के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भाद्र 3 गते विशेष गरेर रक्षा बन्धन, राखी बन्धन या पूर्णिमा तपाईको 90 वर्षपछिको चन्द्रमा तपाईको लागि अत्यन्तै दुर्लभ संयोगको स्थिति निर्माण हुँदैछ। केही राशिहरूले जीवनमा धन, मान, सम्मान, इज्जत, छोरा, नाति, छोरी, पनाति आदि जति पनि छन् उहाँहरूका लागि अत्यन्तै महादुर्लभ भाग्यको उदयको योग बनेको छ र महाशुभ योग परेको छ, जसका कारणले यो सोमबारको दिनमा परेको छ। ज्योतिष्य शास्त्र अनुसार यसपटक रक्षाबन्धनमा 5वटा या जनै पूर्णिमामा 5वटा शुभ योगहरू बनेका छन्, जसको नाम रहेको छ योगहरूमा सर्वासिद्धि योग, रवि योग, सौभाग्य योग र शोभन योग र श्रवण नक्षत्रको संयोग र सहित 5वटा यस्ता शुभ योग बनेका छन्। यस दिन भाद्र निवास दिउँसो 1 बजेर 30 बजे 30 मिनटसम्ममा अन्डरवर्ल्डमा रहनेछन्, जसले शुभ संयोगको कारणले गर्दा यसकै राशिहरूको भाग्य रातारात चम्केर करोडपति र अर्बपति बन्नेछन्। सबैजना पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। पहिलो राशि 90 वर्षपछिको अत्यन्त महादुर्लभ योगमा मेष राशि परेको छ भाद्र 3 गते। मेष राशिका व्यक्तिहरू हुनुहुन्छ भने यो दिनमा रक्षाबन्धनमा हरेक देवी देवताको कृपा, आशीर्वाद, धन, सुख, शान्ति, समृद्धि निकै राम्रो रहनेछ। किनभने यस दिन तपाईको यो गोचरले राशिको पाँचौं घरमा बुध, शुक्र, सूर्य त्रिग्रह योग र 11औं घरमा शनि र चन्द्रमाको उपस्थितिले यो योगको अत्यन्तै दुर्लभ, सोच्दै नसोचेको एउटा सकारात्मक ऊर्जा साथसाथमा अत्यन्त महादुर्लभ योग बनेको छ, जसले जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, शिक्षा क्षेत्रमा, यात्रामा, परिवारमा, आफ्नो आफन्तजनहरूमा, धनको विषयमा रातारात चमत्कार हुने, सुख शान्ति समृद्धिहरू बढ्ने, सबैसँगको सम्बन्ध मधुर रहने, अनेक आस मारिएका कामहरूमा शुभ फलको प्राप्ति हुने, भाग्यले साथ दिने, शनिदेवको कृपाले जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने, भाग्यका ढोकाहरू खोलिने, धनको क्षेत्रमा चमत्कार हुने, लाभहरू प्रशस्त प्राप्ति गरिने, अनेक प्रकारका सुख भोगहरू गर्ने, मेष राशिका व्यक्तित्वहरूलाई व्यापार बढ्ने, समाजमा मान सम्मान, उच्च पद प्रतिष्ठाहरू जीवनमा प्राप्ति गर्ने योगहरू बनेको छ। दोस्रो राशिमा मैले एकदमै महत्त्वपूर्ण राशि रोजेको छु, जुन दोस्रो राशिमा भाद्र 3 गते जनै पूर्णिमाको दिन यो राशि तपाईको लागि गोचर अनुसार सूर्य तपाईको शुक्र सातौं घरमा शनि कुम्भ राशिमा रहेको कारणले कुम्भ राशिलाई सहज राजयोगको सिर्जना गरेको छ। यसले जीवनमा अवस्था अत्यन्तै महत्त्वपूर्ण, जीवनमा सुख सुविधा विस्तार रूपमा लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुने, समस्याबाट मुक्ति पाउने, मेहनतको फलहरू प्राप्ति गर्ने, पद प्रतिष्ठाहरू प्राप्ति हुने, नोकरी, पदोन्नति, जागिर, यात्रा उन्नतिहरू, व्यापार व्यवसाय, आफन्त खुसीहरू, व्यापार व्यवसायमा लाभहरू, अपार धन आर्जन गर्ने, स्वास्थ्य राम्रो रहने, अनेक प्रकारका खुसीहरू प्राप्ति गर्ने अद्भुत चमत्कारको योगहरू बनेको छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि 2081 साल भाद्र 3 गते जो जनै पूर्णिमा छ, यो दिनमा तपाईको यसमा हेर्ने भने नवौं घरमा राजयोग परेको छ, जसले तपाईलाई लाभ, उन्नति, प्रगति, नवौं घरमा भाग्यको घर भनिन्छ, यसलाई भाग्यको पूर्ण साथ सहयोगहरू प्राप्ति, आम्दानीका स्रोतहरू बढेर धर्म, कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा, अनेक स्रोत साधन, आर्थिक लाभहरू, खुसीहरू, जागिरमा वृद्धि, पदोन्नति, समृद्धिहरू, लाभदायक सुयोगहरू, आर्थिक अवस्था राम्रो, धनको विषयमा राम्रो, व्यापार व्यवसायमा राम्रो, अनेक प्रकारका खुसीहरू, खुसियालीहरू तपाईले प्राप्त गर्दै हुनुहुन्छ। रक्षाबन्धनको उसमा यसमा हामीले समग्रमा हेर्नुपर्दा तपाईले गर्नुपर्ने केही विधिहरू म तपाईलाई बताउँछु। 2081 साल भाद्र तपाईले चाहिँ यो जुन 3 गते जनै पूर्णिमा। यी 7 उपायहरू अवश्य नै गर्नुहोला। भाग्य परिवर्तन छोरा छोरी नाति पनातिको पनि चम्कनेछ भनेर बताइएको छ। मैले तपाईँलाई यो भिडियो पनि यसको बारेमा जानकारी दिन्छु के के गर्ने भनेर। भाद्र 3 गते राखी बाँध्ने, रक्षा बन्धन बाँध्ने, जनै धारण गर्ने दिन हो र यो दिनमा हामीले धार्मिक मान्यता अनुसार रक्षा बन्धन आरती श्रावण महिनाको पूर्णिमाको दिनलाई नै अत्यन्त शुभ र पवित्र मान्ने गरिन्छ र श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने यो दाजुभाइ दिदीबहिनीको हातमा अटल प्रेमको पवित्रता पर्व रक्षाबन्धनलाई समर्पित गरिन्छ। यस दिन तपस्या, दान, श्रमणी उपकर्म, योगोपवीत पूजा, उपनयन र संस्कारको विशेष महत्त्व रहेको छ। यस दिन केही विशेष उपायहरू अपनाएर तपाईँको भाग्य पनि बदलिन सक्छ र किनकि यी धारण उपायहरूले धेरै लाभहरू प्राप्ति हुन सक्छन् र यसै समग्रमा तपाईँले यी 7 उपायहरू गर्नुभयो भने घर परिवारको सबैको भाग्य चम्कन्छ। श्रावण शुक्ल पूर्णिमा रक्षाबन्धनको दिन अत्यन्तै दुर्लभ 5वटा राजयोगहरू बनेका छन्। यस दिन व्रत गर्ने र राखी रक्षा बन्धन मनाउने दिन जीवनमा धेरै लाभहरू प्राप्ति हुन्छ। जो व्यक्तिले यस दिन व्रत बसेर भगवान श्री चन्द्रदेवलाई रातिको समयमा अर्घ चढाउँछ उसका जीवनमा जहिलेसुकै धन सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। राखीको दिन दिदीबहिनीहरूलाई हर प्रकारको खुसी राख्ने र मनपर्ने उपहारहरू दिनाले जीवनमा खुसीहरू प्राप्ति हुन्छ। यो दिन एकनास तपाईँको एकासन गरिसकेपछि रक्षाबन्धनको दिनमा शास्त्रीय विधि अनुसार राखी बाँध्ने, यसै सँगसँगै पितृतर्पण, यदि तपाईँको कुनै समस्याहरू छ पितृसँग सम्बन्धित छन्, तपाईँले यो दिनमा पितृका लागि ऋषिमुनिहरू या ऋषि तर्पण गर्ने र यसो गर्नाले पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ, सहयोगहरू प्राप्ति हुनेछन्, जसले तपाईँको जीवनका हरेक सङ्कटहरूलाई अन्त गर्न र भाग्य बदल्नमा परिवर्तन गर्छ। मान्यता अनुसार तपाईँको भाइलाई कसैले नराम्रो नजर लगाएको छ, दाजुभाइलाई नराम्रो नजर परेको छ, यही दिनमा तपाईँले 7 पटक फिटकिरी प्रहार गरी शिरमा कुनै चोकमा लगेर फालिदिनु भयो भने र त्यो या चुलोको आगोमा जलाइदिनु भयो भने कसैको नजर लागेको छ भने, कुनै सङ्कटहरू आएको छ भने पनि त्यो अन्त हुन्छ। जीवनमा गरिबीपनहरू हटाउनका लागि 2081 साल भाद्र 3 गते गुलाबी कपडामा अक्षता, सुपारी, रुपैयाँ, पैसा, सिक्का तपाईँले लिएर तपाईँले आफ्नो बहिनीको लुगा, मिठाई उपहार दिनुभयो भने, यसले खुट्टा छोएर आशीर्वाद लिनुभयो भने यो गुलाबी कपडाबाटका ती चिजहरू बाँधेर सही स्थानमा राख्नाले घरको गरिबीहरू, धनको वृद्धि हुने, गरिबीहरू हटेर जाने भनिन्छ। रक्षाबन्धनकै दिनमा हामीले हनुमानजीलाई राखी बाँध्नाले दाजुभाइ र दिदीबहिनीको बिचमा जति पनि अशुभ प्रभावहरू छ त्यो मन शान्त र प्रेम बढ्छ र साथै गणेश भगवानको पूजा गर्नाले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध प्रेम बढी हुन्छ। राखी र रक्षा बन्धन पूर्ण पर्व मनाइन्छ यस दिन र यस देवताका चन्द्रमा हुनु यस दिनको लागि पूर्णिमाको चन्द्रमा पूजा गर्नाले सबै प्रकारको अशुभ प्रभावहरू नपर्ने, जीवनमा जनविश्वास, आत्मबल बढ्ने, खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने, चन्द्रमाको दोषहरू समाप्त भएर जाने, मनमा अशुभहरू प्रभावहरू नपर्ने, सङ्कटहरू नपर्ने, आर्थिक समस्याहरूमा नपर्ने, सुफलको प्राप्ति हुने, गरिबीलाई तपाईँले कहिल्यै पनि नसताउने, रक्षाबन्धनको दिनमा यस दिनबाट तपाईँको जीवनलाई नै परिवर्तन गर्न सकिने अत्यन्त उत्तम फलको प्राप्ति, जीवन सुखी बनाउने अवसरहरू जसले भाग्य बदल्न सक्छ र तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। यो कार्य चाहिँ तपाईँले अवश्य नै गर्न सक्नुहुन्छ। तपाईँले यदि गर्नुभयो भने तपाईँको जीवनमा कुनै बाधाहरू, अवरोधहरू आउने छैनन् र भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी, राधे।